हानिहाल्थ्यो, हामीलाई नि हान्थ्यो नि त।
हो
त्यतिखेर गरेर बस्थ्यो। अनि विडम्बना उहाँको पनि माया गरेर पछि उहाँले पनि दया माया गरेर लास्टमा जेसुकै भए पनि उहाँले स्वयं आफैले भन्नुभयो जे भयो भयो, फिल्म भयो, लड्दाखेरि भयो, त्यसपछि तपाईँको पनि क्षति भयो, हाम्रो पनि क्षति भयो, त्यसको माया लिनु हुँदैन, ठिक छ, म तपाईँलाई जसरी भए पनि तपाईँलाई म बचाइदिन्छु, आत्तिनु पर्दैन, तपाईँलाई ढुक्क हुनुहोस्, हामी त्यस्तो गर्ने होइन, मान्छे मार्ने हामी के ज्यान मारा हो चाहिँ उहाँले त्यसरी भनेर फकाइ फकाइ गरेर मलाई त्यसरी राखेर लानुभएको हो। अनि पहिला चाहिँ रिसमा भन्यो, उहाँले नभनेको होइन, अलिअलि भन्यो, केही केही कुराहरू चाहिँ गाली चाहिँ गर्यो, स्वाभाविक कुरा हो।
हो, त्यो त स्वाभाविक लडाइँ हो,
अरू खासै त्यसपछि चाहिँ त्यसरी पहिला भनेपछि अलिकति दया गरेर त्यस दोस्रो त्यसदेखि चाहिँ भनेन उहाँले पनि त्यस्तो नराम्रो कुरा चाहिँ त्यसपछि चाहिँ गरेन। त्यस्तो नराम्रो कुरा मान्छे गर्ने भए त्यसको मनमा दायाँ बायाँ नभए भए म कसरी बाँच्थेँ र कसरी उहाँले त्यो वास्तै गरेन थियो, त्यो म उहाँले बोकेर नलगाइ पनि म त्यहीँ मर्थेँ,
कसरी बचाउनु हो।
एक त म त्यतिकै मर्थेँ, बरु त्यहाँ मर्दैन थियो भने म अलिकति दायाँ बायाँ पछाडि त म स्योरै त्यहाँ मर्ने खालको हो अवस्था नै हो, मर्थेँ म। त्यसपछि चाहिँ खासै उहाँले चाहिँ त्यही भएर अनि साथी बोलाएर ल्याएर त्यति चाहिँ त्यो गुण गरिदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँलाई अरू के भन्न चाहनुहुन्छ?
उहाँलाई अब फिल्डमा लड्दाखेरि जेसुकै भए पनि पढ्दाखेरि अगाडि ग्राउन्डमा लड्दाखेरि जेसुकै जस्तै दुश्मन भए पनि ऊ त्यतिखेर भयो। त्यसपछि उहाँ मेरो बुवामा भन्दा पनि ठुलो महान बुवा सरलाई मैले सम्मान छ र सेवा ढोक छ। उहाँलाई म भेट्यो भने यहाँ काठमाडौँतिर आयो भने सको आयो भने म पनि उहाँलाई भेट्छु र उहाँसँग पनि यसो भेट्ने जमर्को गर्छु। अनि त्यसपछि सकेसम्म हामी भेट्ने र उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हृदयदेखि मेरो बुवा आमा भन्दा पनि एकदम ठुलो मान्छे उहाँलाई म मान्छु, देउता पनि मान्छु।
देउता नै हो, किनकि जसले पायो एक त फरक फरक खालको, एक त आफ्नै साथीले त छोडेर जाने बेलामा होइन, त्यो ठाउँमा अर्कोले ल्याएर तपाईँले त्यो त हामीले सोचेकै थिएनौँ, मैले पनि माओवादी होला जस्तो लागेकै थिएन, त्यसरी मान्छेले बचाउनु भनेको भयङ्कर मान्छे।
हजुर।
त्यस पछाडि किनकि अरू अरू त बिचमा अरू थपिए, ऊ भयो, मेन त उनै नै हुन् जोगाउने, जे गरे पनि त्यही जनक साई नै हुन्, तत्काल माओवादी नै हुन् होइन। अनि भेट चाहिँ जसरी नि गर्नुपर्छ, कि उहाँलाई यता काठमाडौँ बोलाउनु पर्यो कि हामी जानु पर्यो घुम्न त्यसरी?
काठमाडौँ उहाँतिर केही काठमाडौँ आयो भने उहाँलाई चाहिँ काठमाडौँ आउनुभयो भने म एक दिन बस्ने व्यवस्था म आफै स्वयं गरेर एक दुई दिनसम्म चाहिँ म बस्ने व्यवस्थासम्म गर्न सक्छु उहाँलाई।
हो नि, एकदमै। अनि त्यस पछाडि अरू अब पछि जोडिने त अब तपाईँलाई त अहिले चाहिँ के अरे कालीकोटका हामी हौँ भनेर आए पनि तपाईँको घरतिर आइहाल्छन् होइन, त्यो त एउटा एक लेभलको त्यो छ, तपाईँको कहानी छ, कथा छ। म आफै नै म आत्तिएको हिजो राति सुतेको छैन, म 3 बजे नै बिउजिएँ म तपाईँलाई सम्झेर, त्यो हेर्दा बित्तिकै भेट होला कतिखेर होला भनेर म त्यसरी आत्तिरहेको छु। म आफै पनि व्यग्र छु क्या, सबै धेरैजना साथीहरूले चाहन्छन्, त्यो साधारण कुरा होइन नि त, त्यो त्यसरी कोही बाँच्छ भने मान्छे। हामी त्यहीँ सुन्दा दङ परेका थियौँ, हामी पनि त त्यसरी जङ्गलमा लुकेर बाँध्दै बाँध्दै 4 दिन 5 दिन 6 दिन 7 दिनका सम्पर्क आएका भए तापनि तपाईँको जस्तो त अनौठो, तपाईँको त एउटा बुक पनि लेख्छु म, लेख्नु नै पर्छ होइन, एउटा बनाउनै पर्छ। पहिलाको सिपाहीको डायरीमा थोरै चाहिँ लेखेको छु मैले, ठ्याक्कै नाम थाहा थिएन केही थिएन, अनि 7 दिन पछाडि जीवित उद्धार होइन, उमा गोली लागेको किरा परेको भनेर त लेखाएको छु मैले, तर सिधै चाहिँ नाम चाहिँ उ गर्न पाइएन, थाहा भएन त्यतिखेर। अनि त्यस पछाडि अनि तपाईँलाई उपचार गर्ने रूपा भण्डारी, त्यस पछाडि मास्टर साहब, सबैलाई चाहिँ सम्झिनुहुन्छ,
उहाँहरूले गर्दा नै म अहिले यस यतिको अवस्था गरेर बोल्न र म जस बाँच्न पाइरहेको छु। उहाँहरूलाई त धेरै धेरै धन्यवाद सम्झिनु पऱ्यो नि उहाँहरूलाई त, उहाँ त देउताहरू हो उहाँहरू त।
दिन चाहनुहुन्छ। कहिलेकाहीँ यसो सोच्दा लाग्दैन अनौठो, यो चाहिँ के खालले होला, जो मार्न आछ उसैले बचायो भनौँ न, ऊ फेला पारेर त मार्नै त हो नि, हामी पनि त फेला पारेर मार्थेनौँ र त्यसमा त त्यतिखेर।
रिस उठ्छ, के गर्ने, रिस अब सबै गरिसकेको हुन्छ, सबैले उ गरे हुन्छ, एक त आफूले लागिसकेपछि जो पनि साधारण सिम्पल हिसाबमा हामी कहिलेकाहीँ यसो हात घल्दाखेरि छुटाउँदाखेरि साथीभाइ जुत्दाखेरि पनि त आफूलाई के गरेर लाग्यो भने मलाई पो हान्दो रहेछ यसले भनेर आफै हात हाल्न खोज्छ।
अनि
अब त्यसमा रिसमा अलिअलि त्यो हुन्छ, भइहाल्छ नि त्यो भनेको। त्यो रिस त अब त्यतिखेर उठ्यो त्यतिखेर सिद्धो, अब उहिले कुरो खुइले भने जस्तै गर्नुपर्छ। हामीले खासै त्यो गर्नु पनि मिलेन, गर्नु पनि हुँदैन।
सकेसम्म हामीलाई माया दया भनेको अब मानवताको हिसाबले उहाँहरूले पनि त्यति गरेनु भने उहाँहरूले त्यस्तो गरेर मलाई बचाइदिनु भयो भनेको उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद त गर्नै दिनु पऱ्यो नि, हामीले सम्झिनै पऱ्यो नि, उहाँहरूले नसम्झिने त।
यतिखेर त परिसकेको थियो है लडाइँ हाम्रो,
यतिखेर त परिसकेको थिएँ लगभग आमा 6 बजिसक्यो। यतिखेर ताल पऱ्यो त मान्छेले गर्ने हो भने त अझ हाम्रो जस्तो हुन त अझ टेक्निक भयो भने त यतिखेर त त्यो क्यामै कब्जा गरिसक्थ्यो।
ए त आधा भइसकेको थियो लडाइँ।
मेरो चाहिँ सोचमा मै जस्तो कमान्डर भयो भने त्यहाँ यतिखेर त क्यामै कब्जा गर्न सक्दैन, सबै बाहिर थियो।
तपाईँको र मेरो ठ्याक्कै सोच मिल्यो। मैले पनि त्यही भनेको थिएँ, म यदि माओवादी भएको भए 10 मिनटमा कब्जा गर्थेँ अनि
अब अरू गर्नै परेन नि, अरू गर्नै परेन। 50% भन्दा बढी क्याम्प बाहिर थियो, खाली हात थियो त्यो पनि।
खाली हात थिएँ।
त्यति गर्नको लागि जब त्यो अरू त 50% गर्नलाई त अरू त अरूले नभए पनि यो उनको यो अर्को खाँचीको कहाँको पहिला हान्यो, त्यसपछि केले भालाले हानेर पनि हातले हानेर पनि हाने मारे भन्ने कुरा सुनेको थियो त्यो घटनामा। त्यस्तो त्यस्तो पनि गर्न सक्थ्यो त्यतिखेर, अलिकति ट्याक्टिस पुग्यो भए। अझ तिनीहरूको कमान्डरको पनि अझ त्यति ट्याक्टिस चाहिँ मलाई भएको जस्तो लागेन।
हो हो हो, तिनीहरू पनि मैले सोधेँ माओवादीलाई पछि, तपाईँहरू किन यसरी आउनु भएन त भनेको, हामीले त्यसरी कहाँ सोध्छौँ र आर्मी खाली आउँछन् भनेर त हामीले सोध्दैनौँ, आर्मी आछन् हतियारसहित हुन्छ भनेर सोध्छौँ, त्यही भएर झोक्यौँ भन्थे।
त्यही हो, त्यही भएर मेरै विचारमा पनि त्यही हो। मैले खास हो भने म यतिखेर त म ब्यारिकै म कब्जा गर्न सक्थेँ जस्तो लाग्थ्यो क्या।
हो नि। अनि त्यस पछाडि बाँकी जिन्दगी चाहिँ अहिले कस्तो लागिरहेछ?
बाँकी जिन्दगी त अहिले खाइरहेको छु, हिँडिरहेको छु। खासै त्यस्तो मलाई जति जेसुकै परे यहाँ मनभित्र जति पीडा भए पनि मसँगै छ। मेरो मनमा चाहिँ म यस्तो छु, म एकदम रोगी, यस्तो बिरामी छु, म कसै केही पनि गर्न सक्दिनँ, के भयो मलाई चाहिँ त्यो पिर चाहिँ लाग्दैन।
के छैन है?
मलाई चाहिँ हाँसी खुसी नै बित्ने हो, हाँसी खुसी नै। त्यो मर्न त एक दिन अघि अवश्य मर्ने हो, ढिलो र चाँडो हो। कसैको मर्ने लेखा भए त कसैले कसैले भन्ने पनि टेर्दैन थियो, कमाउनु पनि पर्दैन थियो, जे छ खाएर सिद्धिन्थ्यो कसैलाई। मलाई चाहिँ त्यो चाहिँ लाग्दैन। सकेसम्म हाँस्ने, घुम्ने, हिँड्ने, त्यति जे छ आफ्नो मनमा छ, जे छ आफ्नो ज्यानमा छ, त्यो म खासै त्यो त्यति अरूलाई मैले सुनाएर पनि हिँडेको छैन। म त्यसरी जे छ जान्नेले थाहा हुनेले सबैलाई थाहा छ, थाहा नहुनेले म यस्तो छ उस्तो छु भनेर मैले त्यति भनेर पनि हिँडेको छैन। म त्यति पिर परेर पनि हिँडेको छैन।
तपाईँलाई यसरी खोज्न कोही कथा लेख्न हजुरको गर्न आएनन् अहिलेसम्म, भेट्न आएनन् युट्युबहरू यस्तो गर्न हजुरको?
मलाई कोही पनि आएको छैन अहिलेसम्म, कोही पनि आएको छैन। त्यतिखेर जे आयो नि अब त्यतिखेर याद थिएन त्यो। हामी अब वर्दी लगाउँदाखेरि अलिअलि त्यहीँ ब्यारिकभित्रै अलिअलि एक दुईजनाले सोधे प्रश्नहरू चाहिँ उत्तर दियो, म त जाने नजाने खासै त्यसपछि पछि चाहिँ कोही पनि आएको छैन।
अनि खासमा चाहिँ अब बाँकी हाम्रा साथीहरू राति सपना देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ? त्यो त आउँछ कि नै कहिलेकाहीँ पिलीको लडाइँको सपना आउँछ कि आउँदैन? पहिला पहिला, अहिले त 20 वर्ष भइसक्यो, त्योभन्दा पहिला कहिले आउँथ्यो कि आउँथेन?
पहिला पहिला अलिअलि अब याद हुन्थ्यो, अहिले चाहिँ खासै मलाई याद आउँदैन, त्यति गर्दैन। म सोद्धा पनि सोध्दिनँ। म दुःखको कुराहरू, बितेको कुराहरू परे कि म बिर्सिने खालको नै गर्छु कि प्रायः म सम्झिनँ। किनभने दुःख भनेको पऱ्यो त टर्यो भन्ने हिसाबले त गर्नुपर्छ। जतिखेर दुःख पर्छ म जसरी भए पनि दुःखको सब गर्ने हो। त्यसपछि बाँकी कुरा चाहिँ म खासै सोध्दिनँ। बरु पछाडिको कुरा चाहिँ अब के गरेर अब कसरी सकेसम्म कसरी कमाउँ, कसरी खाउँ, कसरी लाउँ भन्ने त्यस्तो हिसाब मात्रै सोध्ने हो। जिन्दगी नै त्यो रहेछ, दुःख गर्ने हो, हिँड्ने रहेछ, त्यही हिसाबले मात्रै सोध्छु म। खासै यस्तो हिसाबले चाहिँ मैले सोधेको छैन, त्यसै भेटेको र गरेको छैन त्यो अरू चाहिँ।
आखिर जिन्दगी के कस्तो जस्तो लाग्छ हजुरलाई? बाँच्न लेखा छ भने जसरी नि बाँच्ने, मर्न लेखा भने जसरी मर्ने हो कि एक गोलीले मान्छे मार्छ, एक दुई तिन दिनमै मर्छ, के छ तपाईँको त्यत्रो समय किरा परिसकेर पनि?
अब त्यसको विचारमा चाहिँ मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने जिन्दगी आफै जन्मिन त मर्नु त स्वाभाविक सबैको थाहा छ। अब दुःख गर्न नपुगेर, दुःख पनि गर्न नपुगेको त्यसको भोगाइ अब जन्मको हिजोको जन्मिँदाखेरि भाग्यले लेखेको खेल भन्छ मान्छेले, एक हिसाबमा त्यो पनि हो जस्तो पनि लाग्छ। अब हुन त त्यतिकै राम्रै ठाउँमा ठाउँमै ढलायो भए, ठाउँमै लाग्यो भए त्यो भाग्यको खेल भनौँ कि के भनौँ, कुनै कुनै सबै त्यसरी पनि मर्छ। अहिलेसम्म चाहिँ मेरो भाग्य नै खेल भन्नु पऱ्यो। अब मेरो गाउँमा चाहिँ अहिलेसम्म जतिसम्म पनि सुरक्षाकर्मीहरूमा जागिर खानुभएको छ, आर्मी पुलिसमा जेमा पनि, यो घटनामा परेर अहिलेसम्म मेरो गाउँमा चाहिँ एउटा मान्छे पनि डेड भएको चाहिँ रेकर्ड छैन।
आहा, भनेको गाउँ नै भाग्यमानी रहेछ कि त।
गाउँमै चाहिँ रेकर्ड त्यो चाहिँ रेकर्ड छैन, अरू त भइहाल्यो। त्यसमा आर्मीमा लडाइँमा परेर चाहिँ मरेको भनेको चाहिँ रेकर्ड अहिलेसम्म सुनेको छ।
त्यो तपाईँको त्यो देउताको एरिया भएर हो कि के छ नि यहाँको ठाउँ पनि भनिदिनु न, के अरे त्यो आशापुरी कि के अरे त्यो खासमा डोलेश्वर महादेव कि के?
मेरो भन्नुपर्दाखेरि सबै हुन त आफ्नो देउता त देउतै अब छ, गर्दा नभएको होइन। मेरो यो आशापुरी मन्दिर भनेको चाहिँ कुनै पनि मान्छेले परपूर्व कालदेखि नै कुनै पनि आश लिएर गरेर आएको शिवको एउटा शिवको मन्दिर हो त्यो। म त्यसको पनि त्यसैमा पनि म कति काम गरेर समितिभित्र बसेर काम गरिरहेको पनि छु। म अहिले पनि त्यहाँभित्रको आजीवन सदस्य पनि हो। आशापुरी एकदम हाम्रो भक्तपुर जिल्लाको जुन अहिले लगभग कालीकोटभन्दा पनि मोटामोटी त्यति हुन त धेरै छैन, सूर्यविनायकबाट 9-10 किलोमिटर टाढा हो। दुर्गम पनि ठाउँ छ हाम्रो। त्यो कालीकोटभन्दा पनि हाम्रो खासै त्यस्तो ऊ चाहिँ छैन, फरक चाहिँ पर्दैन। अन्त गाडीको व्यवस्था छैन हामी कहाँ। अहिले जुन जुनको ठाउँमा बाइक गाडी आफ्नो पर्सनल किन्न सक्नेले हिँडिरहेको छ, नभए भन्ने बेला हाम्रो क्युको बसहरू छैन। बरु कालीकोटमा बरु क्युको बस छ, त्यो त मुगु डोल्पा रुकुम रोल्पातिर बरु छ, हाम्रोमा छैन, हाम्रोमा छैन।
हाम्रो पनि कालीकोटै छ।
त्यही भएर पर्सनल पर्सनल गर्ने हो। अब आउन त नजिक त नजिक हो, सूर्यविनायकबाट सदरमुकाम आउनलाई 10 किलोमिटरमा 10-12 10 किलोमिटरमा लगभग आधा घन्टाको बाटो त नि, त्यतिमा आइपुग्छ। आइपुग्न चाहिँ तर नजिक भएर हो कि के भयो, अरू ठाउँमा सबैमा छ। हाम्रो पहिला हामीले पनि सञ्चालन गरेको थियो, स्वयं हामी सबै मिलेर अब गाउँमा यातायात सञ्चालन गर्नु पर्यो भनेर कुरा गरेको थियो। अब गर्न त गऱ्यो, त्यसपछि कहिले नहुने कहिले नहुने गर्दा गर्दै प्रायः घरमा चाहिँ बाइक अब एउटा दुईवटा एउटा दुईवटा भएपछि त्यो बस पनि छुट्यो। त्यसपछि चाहिँ त्यस्तो हिसाबमा चाहिँ छैन हाम्रो कहाँ, हाम्रोमा चाहिँ। तर साउन्ड र त्यसपछि उसमा साउन यो माघमा स्वस्थानी यो, अनि त्यसपछि 3-4वटा मेला चाहिँ हाम्रो साउनमा, विशेष गरेर साउनमा, अनि त्यो अरू वर्षको 3-4 चोटि जति चाहिँ हाम्रो त्यहाँ अलिक ठुलो मेला लाग्छ शिवको मन्दिर भएर।
अहिले घरै जानुहुने हो?
अहिले घरै जाने हो म,
त्यसो भए ढिलो होला त हजुरलाई त।
ढिलो हुँदैन म ल म 1 घन्टामा त पुग्छु,
1 घन्टा भने त्यो कति बज्यो हेर्नु त, ढिलो भयो भने बरु फेरि पछि उ गरौँला।
6 बजे
6 बज्यो, त्यसो भए उ गरौँ, आजलाई यति नै गरौँ, फेरि गरौँ गरौँला, किनकि ढिलो गर्नुहुन्न जस्तो भने।
हुन्छ, पछि उ गरौँ न त।
ल, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो साथीहरू दर्शकहरू सम्पूर्णलाई?
अन्तिममा अब कसैले पनि अब चिनेको छैन, चिनेको छैन यस्तो यस्तो भएको कुराहरू भन्ने गुनासो, जनगुनासोहरू, कमेन्टहरू देखाएको छ, मैले देखाएको छ को हो। अब कति कति मेरै फेसबुक फ्रेन्ड्सहरू गाउँले एरियाले पनि त्यो मात्रै सुने हो, नाममा सुने, को हो को हो भन्ने सबैले कसरी को होला त त्यस्तो भएको मान्छेहरू पनि सुनेको थियो। अब भनिहालेँ नि मेरो अब जति पनि मान्छेले सम्झिनु भएको न ल म स्वयं मेरो नाम सन्तबहादुर तामाङ, मेरो घर पहिला सूर्यविनायक सिपाडोल गाविस 4 थियो भने अहिले सूर्यविनायक नगरपालिका सूर्यविनायक 8 आशापुरी नैचल भन्ने ठाउँमा हो मेरो घर। म अब सम्पूर्ण साथीभाइ जति पनि मलाई सम्झिनु भएकोहरूलाई धेरै धेरै धन्यवाद र सम्झेर नमारी बाँचेको भएर सकेसम्म सबैलाई मुरी मुरी धन्यवाद। र एक दिन मिल्यो भने अब धेरै नभए पनि एक दिन एक दुई कप चिया खाएर कुरा गर्ने र सम्झना गर्ने, बोलचाल गर्ने व्यवस्था गर्ने छु भन्ने भनाइ छ।
धन्यवाद। यहाँको नयाँ जीवन सुख रहोस्, सुखद रहोस्, फलोस् फुलोस्, कतैतिर पनि दुःख पीडा भोग्न नपरोस्। अब जे भएको छ हामी बाँच्यौँ, हामी पनि है लडाइँमा फेरि भेट भयो अनि बाँचै भेट हुने हो होइन। कतिजना अस्ति म गएर त एकछिन भक्कानिएँ, रोएँ पनि त्यहीँ होइन, त्यहाँ राति साँझ त्यहीँ बसेँ, बिहान बसेँ। त्यो ठाउँ हेर्दा के कतिजना साथीहरू रातिको त त्यो के आवाज सुनिने साथीहरूको झलझली अगाडि आउँछन् कतिजना साथीहरू होइन। अब त्यो भयो, जे नराम्रो थियो भइहाल्यो, भएकोलाई त हामीले के गर्न सक्छौँ र। अब चाहिँ के भन्न चाहनुहुन्छ, अब हाम्रो त्यो लडाइँले अबको देशमा राम्रो होस्, शान्ति होस्, सबैजना राम्रो होस् भन्ने चाहना?
शान्ति त भयो, अब नभएको भन्न मिल्दैन। अब सकेसम्म शान्ति नै होस् भन्ने नै सबैको चाहना हो। अब हुन त जुन पक्षबाट मरे नि ठुलो मान्छे खासै मरेको छैन, सानै मान्छे मरे हो।
माओवादीको मऱ्यो भने माओवादीले पनि सोचे होला हामीले यसरी आर्मी मार्यो, यसरी पुलिस मार्यो भन्ने ठान्यो होला, सोच्नुभयो होला। उहाँले पनि खासै पुलिसको पनि खासै ठुलो मान्छे मारेको छैन, आर्मीको पनि ठुलो मान्छे त्यति मारेकै छैन। आर्मीको पनि मर्ने भनेको त्यही हो, अफिसरमा ठुलो मऱ्यो भने एउटा कर्नेल मेजर हो, त्यो नभए लप्टन र क्याप्टेन हो, जहाँ पनि पुलिसको पनि इन्सपेक्टर अवश्य त्यही त नि। आर्मीमा उसको नि उहाँहरूको पनि के अब एरिया कमान्डर के कमान्डर त्यो मार्ने हो, जसले भए पनि सानो सानो मरेको छ। नेपाल नेपाली नजुधोस्, नेपाल नेपाली दाजुभाइ दाजुभाइ किन उ गर्ने, सकेसम्म मिलेको जसरी मिल्यो पछिसम्म मिलोस्, त्यही भन्न चाहन्छु।
सानोलाई लडाइदिने, आफू मोज गर्ने।
न त्यो त अब जमानै भइसकेको छ, अब सबै अब यस्तै छ।
यहाँलाई धेरै धेरै धन्यवाद। फेरि हामी भेट्दै गरौँला, भलाकुसारी गरौँला। आज समयको बावजुद यहाँलाई धन्यवाद, नमस्कार।
धन्यवाद।